नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज ग्याल्पो लोसार समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम गरी मनाइँदै देशभर सार्वजनिक बिदा प्रदान। युक्रेन र रुस बीचको द्वन्द्वमा नेपाल युक्रेनको पक्षमा उभिएपछि परराष्ट्र नीतिमा बहस, नेपालको अडानलाई लिएर विज्ञहरू बीचमै मतभेद। चीनसँग सीमा जोडिएको तातोपानी नाका लामो समयदेखि ठप्प हुँदा नेपाली व्यापारी मर्कामा चीनले अघोषित नाकाबन्दी गरेको आरोप। रुसको लगातार आक्रमण थप वार्ताका लागि आक्रमण रोक्नुपर्ने युक्रेनको शर्त। र चर्चित फुटबल क्लब चेल्सी बिक्रीमा चेल्सीका मालिक तथा रसियन। अब समाचार विस्तारमा। आज ग्याल्पो लोसार प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम गरी मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले आज 2149औं ग्याल्पो लोसार मनाउन लागेका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। आज बराह वर्ष पुरा भई मुसा वर्ष सुरु भएको छ। ग्याल्पो लोसारमा शेर्पा समुदायले अग्ला डाँडामा ध्वजा पताका फहराउने चलन समेत छ। शेर्पा समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउने गर्छन्। यो समुदाय बुद्ध धर्ममा विश्वास राख्ने हुनाले पहिलो दिन बिहान उठेर घरमा पूजापाठ गरी र गुम्बामा गई गुरुको दर्शन तथा आशीर्वाद लिने चलन छ। दोस्रो दिन पारिवारिक जमघट तथा आफन्तसँग भेटघाट गरी मिठा मिठा परिकार पकाएर भोज खाने गरिन्छ। तेस्रो दिन उनीहरू बुद्ध धर्मलाई रक्षा गर्ने विभिन्न धर्मपालको पूजा गर्छन्। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाउने गरिन्छ। सरकारले ग्याल्पो लोसारका उपलक्ष्यमा आज मुलुकभर सार्वजनिक बिदा दिएको छ। रुस र युक्रेन बीचको द्वन्द्वमा विश्वभरका मुलुकहरू विभाजित भएका छन्। कसैले रुसको त कसैले युक्रेनको पक्ष लिएका छन्। भारत र चीन तटस्थ बनेका बेला नेपाल भने युक्रेनको पक्षमा खुलेको छ। एक रिपोर्ट।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका छन्। प्रधानमन्त्री देउवासँग आफूले युक्रेनमाथि रुसले गरिरहेको आक्रमणबारे कुराकानी गरेको विदेश मन्त्री ब्लिङ्कनले ट्विटरमा लेखेका छन्। रुसले युक्रेनमाथि बिना कारण गरेको आक्रमण, युक्रेनको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति हाम्रो समर्थनबारे प्रधानमन्त्री देउवासँग राम्रो कुराकानी भएको उनले उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालले युक्रेनको पक्षमा भोट हालेको छ, तर नेपालका दुई छिमेकी देशहरू चीनले विपक्षमा भोट हालेको छ भने भारत तटस्थ बसेको छ। यसअघि नेपालले युक्रेनमाथि रुसी आक्रमण रोक्न आग्रह गर्दै विज्ञप्ति समेत निकालेको थियो। नेपालले खुलेरै युक्रेनको पक्षमा बोलेको छ, यसलाई महत्त्वका साथ हेरिएको छ। विश्वभर रुसले युक्रेनमाथि गरेको सशस्त्र आक्रमणलाई चासोका साथ हेरिएको छ। यस्तो बेला नेपालले रुसको विरोध गर्नुलाई पनि अर्थपूर्ण मानिएको छ। अमेरिकाले युक्रेनको पक्ष लिएकाले नेपाल सरकार पनि प्रभावित भएको कतिपयको टिप्पणी छ। नेपालमा हालै अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि दुई देशबीचको सम्बन्ध थप नजिक बनेको देखिन्छ। नेपाल पहिलेदेखि नै अन्तर्राष्ट्रिय विवादहरूमा असंलग्न राष्ट्रका रूपमा रहँदै आएको छ, तर युक्रेनको पक्षमा भने खुलेरै धारणा सार्वजनिक गरिरहेको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पनि रसियाले युक्रेनमाथि गरेको आक्रमण अनुचित रहेको टिप्पणी गरेका छन्।
अर्को मुलुकमाथि सैन्य आक्रमण गरेर त्यसलाई मतलब चाहिँ तहस नहस बनाएर आफ्नो पक्षमा पार्छु भन्ने आजको 21औं शताब्दीमा त्यो गलत कुरा हो।
उता परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले भने चीन र भारतको विरुद्धमा लागेर युक्रेनको पक्ष लिएको आरोप लगाएका छन्। अमेरिकाको पक्ष लागेर रुसको विरोध गरेको श्रेष्ठ बताउँछन्।
नेपालले भारतको विरुद्ध लागेर उसलाई उनीहरूको सुरक्षा चासो सम्बोधन नगरिकन सात समुद्र पारीको अमेरिकाको पक्षमा लागेर नेपालको कल्याण हुँदैन।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले भने शक्ति राष्ट्रहरूले युक्रेनलाई एक्लै छाडेको टिप्पणी गरे। यद्यपि सामरिक सम्बन्धलाई व्यवस्थापन गर्न नसक्दा समस्या भएको उनको बुझाइ छ। दक्षिण एसियाका 8 देशहरूमध्ये दुईवटा देशले केही बोलेका छैनन्, 5 देश तटस्थ देखिएका छन्। नेपाल मात्र रुसले युक्रेनमाथि गरेको हमलाको खुलेर विरोध गर्ने मध्ये परेको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल चीनतर्फको सबैभन्दा पुरानो र दिगो नाकाका रूपमा हेरिएको तातोपानी नाका यति बेला ठप्प छ। भूकम्पले पारेको क्षतिसँगै ठप्प बनेको नाका केही सुचारू हुँदै गर्दा कोरोना महामारीको मारमा पर्यो। अहिले कोरोना महामारी मत्थर भए पनि चीनले लगाएको अघोषित नाकाबन्दी हटेको छैन। एक रिपोर्ट।
2072 वैशाख 12 गते गएको भूकम्पपछि नेपालको उत्तरी नाका तातोपानी लगभग ठप्प जस्तै छ। पटक पटक बन्द हुँदै खुल्दै गर्ने यो नाकामा यति बेला पनि सामान आयात गर्न कठिन परिरहेको छ। भूकम्पका कारण भौतिक संरचना ध्वस्त भएको भन्दै चिनिया पक्षले नाका खुलाउन आनाकानी गर्यो। हुन त नेपालको सीमा नाकामा भूकम्पले भन्सार कार्यालयदेखि सडक नै भत्काइदिएको थियो, जसका कारण आवत जावतमा समस्या पनि थियो। तर यति बेला सडक पनि केही सहज भएको छ। नाका भने सञ्चालन गर्न चीन सरकार अझै आनाकानी गरिरहेको छ। नेपालमा कोरोना संक्रमण ह्वात्तै बढेपछि चीनले नाका पूर्ण रूपमा बन्द गर्यो। कोरोना संक्रमण घटे पनि चीनले नाका खोल्न चाहेन। चिनिया सुरक्षाकर्मीले पुलमै काँडेतार लगाएर नेपालका सुरक्षाकर्मीलाई समेत नजिक पर्न दिँदैनन्। कोरोना पछि झन्डै 8 महिना ठप्प रहेको उत्तरी नाकामा अहिले पनि चिनिया सुरक्षाकर्मीले पुलको गेटसम्म पनि जान दिँदैनन्। मितेरी पुल वारीसम्म कन्टेनरले सामान ल्याइदिने र नेपालका व्यापारीले त्यही पुलबाट सामान ल्याउने गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले सामान पठाउन सुरु गरे पनि सहज भएको छैन। अहिले नेपालको तर्फबाट पुरानो भन्सार कार्यालयमा चिनिया कन्टेनरले नै सामान पुर्याउने गर्छन्। अहिले नाकाबाट दैनिक 8 देखि 10वटासम्म कन्टेनरबाट सामान नेपालमा आइरहेका छन्। कहिले त 2वटा मात्रै कन्टेनरमा सामान आउँदा पनि नेपाली पक्षले कुनै कूटनीतिक पहल गरेको छैन। 2072 सालको भूकम्पपछि चीनले नेपालमा साँच्चीकै अघोषित रूपमा प्रतिबन्ध लगाएको हो त? अनि नेपाल सरकार चीनसँग कूटनीतिक वार्ता गर्नका लागि असफल भएकै हो त? कोरोनाको त्रासका कारण नेपालतर्फका सवारी साधनहरू सामान लिन जानका लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। तर एउटा कन्टेनर नेपालतर्फबाट चीनको खासा जान समेत 4 देखि 6 दिन लाग्ने गरेको व्यवसायी गुनासो गरिरहेका छन्।
जस्तै कि अहिले कोरोनाको कारणले पनि हो कि न के हो होइन, पहिलाको तुलनामा हेर्दाखेरि अहिले चाहिँ तपाईँको यहाँ हाम्रो कन्टेनर यो तल्लोमा एक दिन राख्छ क्वारेन्टाइनमा, त्यहाँ मात्रै यो पारिपट्टि गएपछि त्यहाँ पनि एक दिन राखिदिन्छ। अब यो कोभिडको कारणले भनेर चाहिँ भनिरहेछ हामीले चाहिँ, किनभने अब अलिक दुःखै पाइरहेछ। अब पहिलाको तुलना हेरेर हामीलाई सच छैन।
चीनबाट भूकम्प अघि दैनिक 150 भन्दा बढी कन्टेनरबाट सामान आइरहेको थियो। लामो समयदेखि पुरानै अवस्थामा नाका सञ्चालन हुन नसक्दा नेपाली बजारमा महँगी चुलिएको छ। नाकाबाट लत्ता कपडादेखि खाद्यका सामग्री समेत भित्र्याउन नसक्दा व्यापारीदेखि सर्वसाधारण मारमा परेका छन्।
सामान ल्याउनु त अहिले त ठिक ठिकै जस्तो दिनको 10 गाडी 11 गाडी टेलर आउँछ। त्यो चाइनिजले चाहिँ टाइममा छोड्दैन तपाईँको। कहिले 2 बजी भन्छ, अहिलेसम्म 2 बज्यो, अहिलेसम्म गाडी छोड्दैन। अनि कहिले बिहान आउने भ्याउँदैन, बिहान 8 बजीतिरै छोडिदिन्छ। उनीहरूको अलिकति समय चाहिँ राम्रो छैन।
आयात केही सङ्ख्यामा भए पनि निर्यात त ठप्प छ। नेपालमा उत्पादित वस्तुहरू चीनमा माग भए पनि कोरोनाकै कारण नाका ठप्प बनाइएको छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा लगातार आक्रमण गर्ने क्रममा दक्षिणका बन्दरगाह सहर लगायत महत्त्वपूर्ण निशानाहरूमा हमला तेज पारेको छ। त्यहाँका मेयरले भने प्रतिवाद गरेका छन्। राजधानी किएभतर्फ निरन्तर रुसी फौजको ठूलो डफ्फा अघि बढिरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध जारी लडाईँ आफ्नो देश एक्लैले जित्न नसक्ने बताएका छन्। अमेरिकी रक्षा अधिकारीहरूले युक्रेनी फौजको प्रतिवादको कारण रुसी आक्रमणको गति धीमा भएको र उसका केही सैनिकले आत्मसमर्पण गरेको बताएका छन्। विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषले युक्रेनी अर्थतन्त्रलाई सघाउन अर्बौं डलरको सहायता प्याकेज सम्बन्धी योजना सार्वजनिक गरेका छन्। रुसी बख्तरबन्द गाडीहरूको विशाल लस्कर युक्रेनी राजधानी किएभतर्फ अझै बढिरहेको छ। रुससँग थप वार्ताको सम्भावनाबारे चर्चा गर्दै युक्रेनका राष्ट्रपतिले त्यसका लागि पहिला युक्रेनमाथि हमला रोकिनुपर्ने स्पष्ट पारेका छन्। अब खेलकुद समाचार। प्रिमियर लिग क्लब चेल्सीका मालिक तथा रसियन अर्बपति रोमन अब्रामोविचले क्लब बेच्ने भएका छन्। रोमनले विज्ञप्ति निकाल्दै आफूले चेल्सी बेच्ने निर्णय गरेको बताएका छन्। लन्डन क्लबका मालिक रोमनले क्लबको आज ग्याल्पो लोसार समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम गरी मनाइँदै देशभर सार्वजनिक बिदा प्रदान। रुस र युक्रेन बीचको द्वन्द्वमा नेपाल युक्रेनको पक्षमा उभिएपछि परराष्ट्र नीतिमा बहस, नेपालको अडानलाई लिएर विज्ञहरू बीचमै मतभेद। चीनसँग सीमा जोडिएको तातोपानी नाका लामो समयदेखि ठप्प हुँदा नेपाली व्यापारी मर्कामा चीनले अघोषित नाकाबन्दी गरेको आरोप। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।